दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशले नयाँ संविधान पाएको छ, नयाँ सरकारको नेतृत्व पाएको छ र यसले पूर्ण आकार अझै पनि प्राप्त गर्न सकिरहेको छैन। एक प्रकारले भन्ने हो भने हामी नयाँ परिवेशमा प्रवेश गरिरहेका छौँ। यो नयाँ परिवेशमा प्रवेश गरिरहँदाखेरि केही अप्ठ्यारा, केही झमेलाहरू अझै पनि हामीसँग विद्यमान कायम नै रहेको छ। एकातर्फ मधेसवादी दलको जुन आन्दोलन छ त्यो अझैसम्म पनि रोकिएको छैन, त्यो जारी छ। देशले नयाँ संविधान पाउँदाखेरि जुन आधा खुसी आधा बेखुसी भएको जस्तो आभास भइरहेको छ। नयाँ संविधान पाउँदाखेरि जुन खालको उल्लास हुनुपर्ने हो त्यो अझै कायम हुन सकेको छैन, त्यो उल्लास हामीले खोज्नु परेको छ। यस अर्थमा कि अझै पनि आन्दोलन जारी रहेको कारणले गर्दाखेरि नाकाबन्दीको असर यो महान चाडमा पनि परिरहेको छ र यसको समस्या जिउका त्युँ छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जसरी हामीले नयाँ संविधान पायौँ र नयाँ सरकारको नेतृत्व पनि पायौँ र यो सरकारको नेतृत्व पाइरहँदाखेरि जसरी कङ्ग्रेसले नेतृत्वमा संविधान पाएको जुन हामीले आभास भइरहँदाखेरि जुन एउटा साख थियो कङ्ग्रेसको, यो साख चाहिँ एकाएक गिर्यो भन्ने टिप्पणीहरू छन्, के लाग्छ यहाँलाई?
त्यो टिप्पणी धेरै हदसम्म जायज पनि हो र त्यो निर्णयले खास गरेर चाहिँ नि प्रधानमन्त्री, पार्टी अध्यक्ष सुशील कोइरालाजी आफै चुनाव लड्ने स्थिति बन्यो, लडाइँ हो र उहाँ पराजित हुनु पर्यो। त्यसले गर्दाखेरि काङ्ग्रेसी पार्टी ऱ्याङ्क एन्ड फाइलमा, पार्टी कार्यकर्तामा त्यो निश्चय नै निराशा भएको हो।
हजुर।
उहाँले चुनाव लड्नुहुन्छ भन्ने पार्टीका कार्यकर्ताको मानसिकता थिएन, मन थिएन र चुनाव लडिसकेपछि हार्न हुने स्थिति थिएन। त्यहाँ पार्टीको लागि त्यो चाहिँ नै निश्चय नै त्यो ठिक निर्णय थिएन। म त्यसको पक्षमा छँदै थिएन। मैले पार्टीका आन्तरिक बैठकहरूमा, आन्तरिक छलफलमा यो कदापि चाहिँ नै यो बाटो जानु हुँदैन भन्ने पक्षमा नै थिएँ। तर अब तीनवटा नेताहरूलाई यो जिम्मा लगाइयो, उहाँहरूले चाहिँ निर्णय गरेर आउनुभयो। निर्णय गरेर यही पार्टीको निर्णय भनेपछि त्यसमा चोइस थिएन र पराजयको कारणले गर्दाखेरि पार्टीका साथीहरू नाखुस छन्। अलिकति साखमा केही धक्का परेको स्वाभाविकै हो, धक्का पर्नु स्वाभाविकै हो। तर साथै अर्को पक्ष के छ भने त्यसको केही राष्ट्रको लागि चाहिँ त्यसको पोजिटिभ पक्ष पनि छ। पार्टीको लागि यो चाहिँ नै राम्रो परिणाम निस्किएन, राम्रो भएन।
भएन।
पार्टीका कार्यकर्ताको बिल्कुलै भावनाको विपरीत थियो। तर राष्ट्रको हिसाबले, संविधानलाई कार्यान्वयन गर्ने हिसाबले अब हिजोसम्म संविधानको बहिष्कार गरेर बसेका दलहरू पनि, इभन राजीनामा दिएर बसेका चाहिँ सांसदहरू पनि जसरी संवैधानिक प्रक्रियामा भाग लिन आए, निर्वाचनमा भाग लिन आए, त्यो चाहिँ नि सुशील कोइरालाजी नउठेको भए सायद त्यो चाहिँ सम्भव थिएन होला।
हजुर।
उहाँको एउटा चाहिँ मोडरेट खालको चाहिँ नि चरित्र, मोडरेट खालको व्यक्तित्व र उहाँले मधेसका मुद्दाहरूमा केही अलिकति चाहिँ नि सहानुभूति देखाउनु भएको र उहाँकै बलको आधारमा चाहिँ नि संविधान संशोधनका दुई बुँदामा संविधान संशोधनको प्रस्ताव संसदमा गयो। त्यसले गर्दाखेरि चाहिँ नि हुनसक्छ यो उहाँहरू आन्दोलनकारी दलहरू पनि संविधान सभामा यो के अरे यो प्रधानमन्त्रीको निर्वाचनमा भाग लिन आउनुभयो। यसको चाहिँ सकारात्मक पक्ष संविधान कार्यान्वयनको र राष्ट्रको लागि सकारात्मक पक्ष चाहिँ त्यो हो। पार्टीको दृष्टिकोणले चाहिँ नि यो चाहिँ नि आम पार्टीका कार्यकर्ताहरूमा यसले चाहिँ नि यसले राम्रो सन्देश गएको छैन र पार्टीका कार्यकर्ताहरूलाई यसले चाहिँ नाखुस बनाएको छ।
अब जस्तो यहाँले भन्नुभयो जुन यात्रा गर्दाखेरि जुन नेतृत्वको यात्रा छ त्यो यात्रा एक्लैले गर्दाखेरि लडिन्छ भन्ने यो दृश्य त अहिलेको घटनाले पनि देखायो। त्यहाँ नेतृत्वकर्ता जसको भए पनि अन्य पदाधिकारीको राय सल्लाह सुझावलाई जुन लत्याएर गएको जस्तो लाग्छ अथवा त्यसमा केही कमजोरी पनि देख्नुहुन्छ तपाईँ?
हेर्नु, कमजोरी पार्टीको केन्द्रीय समितिमा विचार राख्ने सिलसिलामा मिक्स्ड खालका चाहिँ नि एउटै विचार थिएन। कतिपय साथीहरू होइन लड्नुपर्छ, काङ्ग्रेसले संविधान ल्याएको हुनाले यो चाहिँ संविधान कार्यान्वयन गर्ने जिम्मा पनि चाहिँ काङ्ग्रेसको हो, पुनर्निर्माण गर्ने जिम्मा पनि काङ्ग्रेस हो। यत्रो चाहिँ सहायता जुटेको छ। त्यसकारण यो कन्स्टिट्युसन लागू गर्ने र पोस्ट अर्थक्वेकको चरणमा पनि काङ्ग्रेसले नै नेतृत्व लिनुपर्छ र त्यसको लागि चाहिँ चुनाव लड्नुपर्छ भन्ने चाहिँ नि त्यो धारणा पनि थियो। साथसाथै चाहिँ लड्नुहुन्न भन्ने धारणा पनि थियो। अब बाहिर त चाहिँ समझदारी भएको हो होइन काङ्ग्रेस नेताहरू जानुन्, तर बाहिर चाहिँ एक किसिमको समझदारी भएको छ भन्ने पनि चाहिँ चर्चामा आइराखेका बेलामा होइन यो चाहिँ नि लड्नु हुँदैन र पावर सेयरिङ गर्नुपर्छ र दुई दलको बिचमा तीन दलको बिचमा सरकार बन्दाखेरि स्टेबल हुन्छ, स्थिरता हुन्छ, भोलि संविधान संशोधन गर्नको लागि पनि सजिलो हुन्छ।
सजिलो हुने भयो।
त्यसकारण यो गठबन्धन चाहिँ टुटाउन हुन्न भन्ने चाहिँ नि यो विचार पनि साथसाथै आएका थिए।
जसरी अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धनलाई राजनीतिक सिद्धान्त अनुरूप अलिकति फरक ढङ्गले पनि हेर्ने गरिएको छ र त्यो गठबन्धनमा कङ्ग्रेस जसरी समाहित भयो र ऊ फेलियर देखियो, त्यो थाहा पाउँदा पाउँदै पनि त्यो हाम फाल्नु भनेको त कमजोरी चाहिँ कसको हो त उसो भए?
हाम फाल्नु भनेको हेर्नुहोस्, अब यो के भने अब
के त्यसमा कतै कतैबाट चाहिँ केही सञ्चय छ र त्यस्तो?
मलाई लाग्दैन कसैबाट केही भयो भनेर। हामीले जो नेताहरूलाई यो बारेमा निर्णय गर्ने अधिकार दियौँ भनियो कार्य समितिमा, मैले जानकारी भएसम्म अन्त्यमा कार्य समितिमा त्यस बखत आउँदा म थिइनँ, विचार मैले राखेको थिएँ। त्यस बखतमा चाहिँ नि अब यो यसबारेमा चाहिँ नि तीनजना नेताहरूले अरूको पनि भावना बुझेर चाहिँ नि फेरि कार्य समितिमा आउने भनेर भनेको थियो। त्यसलाई उहाँहरूले चाहिँ निर्णय गर्ने अधिकार भन्ने सम्झनुभयो, उहाँहरूले निर्णय गर्नुभयो। त्यो त सरासर गलत निर्णय थियो। यसको जिम्मेवारी चाहिँ नि मैले त भनेको थिएँ, हेर्नुहोस् यो यदि चाहिँ नि यो परिणाम राम्रो निस्किएन भने यो जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। जसले यो निर्वाचनको निर्णय गर्दछ, निर्वाचनमा यदि चाहिँ हामी पराजय हुनु पर्यो, असफल हुनु पर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी पनि उहाँहरूले लिनुपर्छ, त्यसको मूल्य पनि उहाँहरूले चुकाउनुपर्छ। किनभने हेर्नुहोस्, नेतृत्व भन्ने कुरो नै हो, नेतृत्वकै कारणले विपरीत परिस्थितिलाई पनि अनुकूल बनाउन सक्छ, अनुकूल परिस्थितिलाई पनि चाहिँ नि विपरीत बनाउन सक्छ।
हजुर, यो नेतृत्वमा नि
हाम्रो अनुकूल परिस्थितिलाई पनि विपरीत बन्ने स्थिति आयो।
यो नेतृत्वमा व्यक्तिको चरित्र एउटा पाटो हुन्छ, उसको एउटा कार्य गर्ने शैली अर्को हुन सक्छ। अहिले हामीले जसरी सुशील कोइरालालाई प्रधानमन्त्री पदमा उभ्यायौँ, त्यसको सट्टामा अर्को दोस्रो व्यक्तिलाई उभ्याइएको भए कङ्ग्रेसले जुन खालको अहिले जुन साख गिराएको अवस्था छ नि त्यसलाई जोगाउन सकिन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई लाग्छ अर्को व्यक्तिलाई उठाएको भए अहिले जति चाहिँ नि मान्छेलाई अलिकति नोक्सान फिल भएको छ, साख घटेको जस्तो लागेको छ, कम हुन्थ्यो अर्को व्यक्ति भएको। पार्टी सभापति नै आफू उठ्दाखेरि चाहिँ त्यो राम्रो देखिएन, त्यसले चाहिँ अलिकति बढी नोक्सान हो। तर मेरो विचारमा अर्को पनि चाहिँ मेरो विचारमा राम्रोसँग हिसाब किताब नगरिकन, राम्रोसँग तयारी नगरिकन जितेला नि फलानुले नि देला फलानुले नि देला भनेर चाहिँ नि त्यो होमिनु चाहिँ नि उचित थिएन। दुवै त्यो अर्को व्यक्तिलाई पनि उठाउनु थिएन, उठाउने नै थियो भने चाहिँ नि सभापतिभन्दा अरू कुनै व्यक्तिलाई उठाएको भए चाहिँ नि अलिकति ड्यामेज चाहिँ नि कन्ट्रोल हुन्थ्यो, ड्यामेज कम हुन्थ्यो।
अलिकति ड्यामेज चाहिँ कम हुन सक्थ्यो। अब जुन यहाँले कुरा अलि अगाडि नै उठान गर्नुभयो, जसरी कङ्ग्रेसले हार बेहोर्दा बेहोर्दै पनि जुन क्षतिलाई उसले आत्मसात गर्दा गर्दै पनि एउटा राष्ट्रिय सवालमा नेपाली कङ्ग्रेसले जसरी बाहिर बसेका मधेसवादी दलहरूलाई भित्र्याउने काम गर्यो र संविधानलाई अङ्गीकार गर्ने आत्मसात गर्ने काम गर्यो, त्यो एउटा जुन पाटोलाई नेपाली कङ्ग्रेसले ल्याउन सफल भयो भनेर भनिरहँदाखेरि अबको नेतृत्व जसरी अहिले सरकार गठन भएको छ, यो सरकार गठनलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? तपाईँहरूको जुन प्रतिपक्षमा तपाईँहरू बस्नु भएको छ, यसमा संविधान संशोधनको प्रक्रिया लगायतका अन्य कार्यहरूमा तपाईँहरूको भूमिका चाहिँ अब कस्तो हुन्छ?
होइन, हाम्रो भूमिका त एउटा जिम्मेवार प्रतिपक्षको भूमिका हुन्छ। हेर्नुहोस्, आज पनि हामीले अहिले यो सभामुख उपसभामुखको निर्वाचन हुँदैछ। हामीले भन्यौँ सभामुख उपसभामुखको निर्वाचन यद्यपि हामीले प्रधानमन्त्रीमा आफ्नो उम्मेदवार दिएका हौँ, सभामुख उपसभामुखमा हामी आफ्नो उम्मेदवारी दिँदैनौँ, किनभने चाहिँ यो एउटा न्युट्रल निष्पक्ष पोस्ट हो र अति योभन्दा अगाडि पनि चाहिँ नै निर्विरोध नै सभामुखको निर्वाचन भएको हो।
भनेर हामीले आज उम्मेदवारी नदिने निर्णय गरेका हौँ।
हजुर।
यसलाई पनि हाम्रो भूमिका सकारात्मक भूमिका को रूपमा एउटा सकारात्मक प्रतिपक्ष, एउटा पोजिटिभ भूमिका खेल्ने प्रतिपक्षको रूपमा हामी अहिले पनि प्रस्तुत भएका हौँ र भविष्यमा पनि त्यही रूपमा जान्छौँ। तर अर्को साइड के छ भने जुन प्रकारका चाहिँ नि शक्तिहरू, घटकहरू अहिलेको मन्त्री परिषदमा छन्, त्यो परस्पर कन्ट्राडिक्टरी फोर्सेसहरू, extreme left, extreme right, centrist सबै त्यहाँ मिलेको छ। त्यस कारण त्यहाँभित्रको इनर कन्ट्राडिक्सन्स चाँडै नै निस्कन्छ र यो इनर कन्ट्राडिक्सन निस्कने बित्तिकै चाहिँ धेरै स्टेबल हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो हाम्रो आन्तरिक मामला जुन राष्ट्रिय राजनीतिमा जुन हाम्रो पदको बाँडफाँड हुने प्रक्रिया चल्छ त्यसमा आन्तरिक कलह एउटा पाटो भयो र अर्को बाह्य हस्तक्षेप भनौँ अथवा प्रभाव दबाब जे भनौँ त्यसले पनि अलिकति ठाउँ पाउँदो रहेछ। त्यो ठाउँ पाउनु भनेको चाहिँ हामीले आफै उठान गरेको विषय हो अथवा त्यस्तै देखिएको हो परम्परागत रूपमा?
होइन, अब यो बाहिरको आन्तरिक त प्रत्येक पार्टीभित्र आन्तरिक फोर्सेस, काउन्टर फोर्सेसहरू हुन्छन्, आन्तरिक डाइनामिक्स हुन्छ, त्यो जहाँसुकै पनि हुन्छ। त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ र त्यो आन्तरिक फोर्सेसहरूलाई, डाइनामिक्सलाई सन्तुलन गरेर समाधान गर्ने नेतृत्वको हात हो। र बाह्य प्रभाव पनि हुनु भन्ने चाहिँ त्यो अनौठो कुरो हो। त्यो लिडरसिप, त्यसमा पनि लिडरसिपको हात हुन्छ। लिडरसिप बलियो छ, आत्मविश्वास भएको लिडरसिप छ भनेदेखि चाहिँ नि बाह्य प्रभावकोले वास्ता गर्दैन।
भनेपछि लिडरसिप चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा हुनुपर्ने हो अथवा सरकार प्रमुखमा हुनुपर्ने हो?
होइन, लिडरसिप त प्रत्येक पार्टीको पार्टीभित्र हुनु पर्यो, सरकार प्रमुखमा पनि हुनु पर्यो। लिडरसिपको क्वालिटी त बलियो लिडरसिप हुनुपर्छ।
भनेको अहिले जुन हामीले केही समय अगाडिको सरकारलाई हेर्ने हो भने तपाईँहरूकै नेतृत्वमा सरकार गठन थियो र अहिले हामी महान चाडको जुन समयमा भइरहँदाखेरि पनि एउटा खालको समस्या हामीले झेल्नु परिरहेको छ। तपाईँले पनि झेल्नु परेको छ र मैले पनि झेल्नु परेको छ, सारा नेपालीले झेल्नु परेको छ। अब अहिले चाहिँ तपाईँलाई सरकारभन्दा बाहिर बसेर हेर्दाखेरि हाइसन्चो भएको छ कि यतिखेर पनि टाउको दुख्छ?
होइन, यो त यो समग्र मुलुकको चिन्ता हो। सरकारमा रहनु र नरहनुमा यसले केही पनि फरक पार्दैन। यद्यपि सरकारमा बस्दाखेरि आफ्नो जिम्मेवारी पनि हो, होइन, एकाउन्टेबिलिटी सरकारको हुने हो। प्रतिपक्षमा बस्दाखेरि चाहिँ नि चिन्ता पनि हुन्छ, छटपटी पनि हुन्छ र प्रत्यक्ष रूपमा चाहिँ जिम्मेवारी चाहिँ हुँदैन। तर जिम्मेवारी त अब नागरिकले गर्नुपर्ने, एउटा राजनीतिक शक्तिको हैसियतले निभाउनु पर्ने भूमिका त जहाँ बसे पनि प्रतिपक्षमा पनि बनाउनु भयो। प्रत्यक्ष जिम्मेवारी चाहिँ त्यो सरकारको हो। त्यसकारण हामी सरकारमा नरहँदैमा हामी चाहिँ नि यो त हाम्रो जिम्मेवारी भन्ने पक्षमा छैनौँ, हामी त्यसमा चिन्तित छौँ। हामीले सहयोग गरेर समाधान जति हुने हदसम्म चाहिँ नि हामी सरकारलाई यस मामलामा सहयोग गर्न तयार छौँ। र हामी सरकारमा हुँदा पनि जसरी यो घटना घट्यो नि, त्यो कसैले कल्पनै गरेको चाहिँ नि घटना होइन। भारतले जसरी नाकाबन्दी गर्यो त्यो त सोच्नै नसकिने कुरो हो, सोच्नै नसक्ने कुरो हो।
तर पनि तपाईँको पालामा
मैले त भारतीय अधिकारीहरूलाई, राजदूत लगायतलाई नै भने चाहिँ नि अन्तर्राष्ट्रिय व्यापार भनेको र आन्तरिक राजनीतिक समस्या भनेको जस्तो भने सुनिन्छ नि, त्यहाँभित्र चाहिँ तीभित्रको चाहिँ नि आन्दोलन भइराखेको छ, त्यसलाई सम्हाल्नु पर्यो, आन्दोलनको कारणले चाहिँ पठाउन सकिएन इत्यादि भन्ने, त्यो त गलत हो। आन्तरिक समस्या भने आन्तरिक रूपमा राज्यले समाधान गर्नुपर्ने सरकारको जिम्मेवारी हो, आन्तरिक शक्तिहरूले समाधान गर्नुपर्ने विषय हो त्यो। तर अन्तर्राष्ट्रिय व्यापार, दुई देशको बिचको व्यापार भने त त्यो अविच्छिन्न हुनुपर्छ, अनइन्टरप्टेड हुनुपर्छ, free flow of goods and services, transit राइटको हिसाबले पनि, ट्रेड राइटको हिसाबले पनि, द्विपक्षीय चाहिँ एउटा व्यापारिक सम्झौताको हिसाबले पनि, अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि चाहिँ नि। त्यसकारण यो नाकाबन्दी, अवरोध भन्ने कुरो चाहिँ नि यो भएन। यो दुईटा कुरालाई अलग राख्नुपर्छ भनेर मैले त्यस बखतमा नै डिप्लोमेटिक लेभलमा पनि हरेक लेभलमा यो कुरो गर्दै आएको।
तर त्यो कुरो चाहिँ कुरामा मात्रै सीमित भयो। त्यसको कार्यान्वयन पक्षमा चाहिँ हाम्रो जुन भूमिका छ नि प्रभावशाली नभएर हो अथवा उनीहरूको हेपा प्रवृत्ति छ, त्यो हेपा प्रवृत्तिको कारणले गर्दाखेरि पनि हामीले उनीहरूसँग जुट्न नसकेर जुन यसलाई राजनीतिक समस्या भन्ने अथवा कूटनीतिक समस्या भन्ने। अब
यो राजनैतिक समस्या मात्रै होइन, कूटनीतिक समस्या।
पनि देखियो होइन, कता कता राजनीतिक समस्या पनि देखियो।
हाम्रो देशको राजनीतिमा चाहिँ नि उहाँहरूले जसरी आन्तरिक समस्या देखाउनु त्यो उचित थिएन। त्यो आन्तरिक समस्या
तर खुलेआम त्यसरी आउनु भनेको त एउटा सार्वभौम मुलुकको लागि त दुःखदायी कुरा त हुँदै हो, त्यसलाई व्याख्या गर्न जति गरे पनि पुग्दैन। तर पनि उनीहरूले भनिरहने, हामी सुनिरहने, त्यसको बदलामा हामीले त्यसलाई ट्याकल गर्ने कुनै उपाय त गरेनौँ।
सुनिरहने त के भने हामीले जस्तो एउटा सरकार रहँदाखेरि सरकारको जो जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी त हामीले पुरा गरेको छौँ। जस्तो जायज मागहरूलाई सम्बोधन गर्नको लागि जस्तो हाम्रै क्याबिनेटभित्र चाहिँ केही असहमति हुँदाहुँदै पनि केही प्रस्ताव त संसदमा लगेर दर्ता भयो। It was in response to their demand, होइन, जो जायज हो त्यो बारेमा तीन दलको बिचमा छलफल भएर सहमति पनि भएको हो।
हो।
किनभने राजनैतिक रूपमा चाहिँ एउटा समझदारी र सहमतिकै आधारमा समाधान खोज्ने भन्ने हिसाबले त्यो गरेको हो। र शान्ति सुरक्षाको कुरो चाहिँ पनि गरेको हो। यदि शान्ति सुरक्षाको राम्रो सरकारले प्रबन्ध नगरे भए रक्तपात अझ बढी बढ्थे। त्यति मात्रै होइन, भारतबाट जति पनि चाहिँ कन्टेनर गाडीहरू नेपालभित्र छिरेका छन् पूर्ण सुरक्षा उनीहरूलाई दिएको छ, कसैलाई पनि नोक्सान भएको छैन, एउटा ट्रक कसैलाई पनि चाहिँ नोक्सान हुने काम गरेको छैन। त्यसकारण सरकारले आफूले गर्नुपर्ने जिम्मेवार र डिप्लोमेटिक लेभलबाट कुराकानी गर्ने कामहरू पनि भइराखेका हुन्। तर त्यसो हुँदाहुँदै पनि चाहिँ अब अर्को पक्षले नचाहेसम्म त सुरु त्यहीँबाट भएको समस्या जहाँबाट सुरु भएको समाधान त उसैले गर्नुपर्ने
अब डाक्टर साहबको जुन भूमिका नेपाली राजनीतिमा जे जसरी देखिएको छ सबैले थाहा पाउँदै आएको कुरा भयो र अहिले सरकारबाट बाहिरी रहँदाखेरि पनि प्रतिपक्षमा बसिरहँदाखेरि पनि त्यो समस्यालाई सुल्झाउनको लागि व्यक्तिगत तौरबाट अथवा पार्टीगत तौरबाट त्यस्तो प्रयास छलफलहरू कसरी अगाडि बढिरहनु भएको छ?
होइन। अहिले त हामीले अब दुई देशको बिचको कुराकानी गर्ने भन्ने चाहिँ त्यो सरकारले गर्नु पर्यो, सरकारको पहलमा हुनु पर्यो, सरकारको पहलमा हुनु पर्यो।
सरकारले गर्ने हो, नेतृत्व जसले हो त्यसको भयो।
सरकारले आवश्यक ठानेको खण्डमा अरू राजनैतिक दलका नेताहरूको सहयोग पनि लिन सक्छ, किनभने यो त राष्ट्रिय समस्या हो नि। त्यसकारण विदेशीसँग वार्ता गर्न वा चाहिँ विदेशीसँग छलफल गर्न त्यो उपयोग गर्न सक्छ आवश्यक सम्झेको खण्डमा, तर त्यो मूलत सरकारको कुरो हो। तर जहाँसम्म चाहिँ यो सर्टेजमा चाहिँ जनताले दुःख नपाउन् होइन, यहाँ चाहिँ नि तपाईँको यो अनुचित ढङ्गले व्यापारीहरूले फाइदा नल्याउन् र जनताले धैर्य धारण गरून् भन्ने जो कुरो हो नि, त्यसमा हामीले आफूले गर्नुपर्ने जिम्मेवारी हाम्रो पार्टीले पुरा गर्छ।
जस्तो फेरि पनि उच्चस्तरीय राजनीतिक समन्वय समिति बनेको छ, त्यसमा तपाईँहरूलाई पनि त्यहाँ सहभागी गराउनु भन्ने कुरो छ, त्यसमा सहभागी हुनुहुन्छ अथवा बाहिरै बसेर सहयोग गर्नुहुन्छ?
होइन, त्यसमा हामीले बुझेको छैनौँ। त्यो हामीले बुझेसम्म सरकारमा सहभागी राजनैतिक घटकहरूको, त्यो गठबन्धन गर्ने घटकहरूको एउटा चाहिँ नि त्यसलाई नीति निर्देश गर्ने, समन्वय गर्ने एउटा राजनीतिक संयन्त्र हो।
भएको
हामी प्रतिपक्षमा छौँ, त्यसकारण एउटा कोलिसन सरकारको चाहिँ नि यो एउटा चाहिँ राजनीतिक संयन्त्रलाई, सरकारलाई गाइड गर्ने संयन्त्रलाई प्रमुख प्रतिपक्ष पनि त्यसमा सहभागी हुने भन्ने त्यो प्रश्न आउँदैन।
भने त्यो मेल खाँदैन, त्यसमा त्यो समय त्यो मेल खाँदैन।
त्यो मेल खाँदैन, मेल खाँदैन।
अब अलिकति नेतृत्वको कुरा गरौँ। नेपाली राजनीतिमा एउटा नेतृत्व परिवर्तन हुँदाखेरि खासै परिवर्तन नभएको जस्तो पनि देखिन्छ। जस्तो नेपाली कङ्ग्रेसमा जुन नेतृत्व अहिले सुशील कोइरालाले सम्हालिरहनु भएको छ र कतिपय अवस्थामा अब महाधिवेशन पनि तपाईँहरूको फागुनमा गर्ने भनेर घोषणा भइसकेको छ, ढिलो गरी भए पनि सार्दै सार्दै यो फागुनमा तय भएको छ। अब नेतृत्व प्रभावशालीले लिनुपर्ने र त्यो नेतृत्वलाई भूमिकाहीन होइन, भूमिका रहित बनाउन, भूमिका सहितको नेतृत्व लिनुपर्छ भन्ने आवाज उठिरहँदाखेरि डाक्टर महतको नाम पनि कता कता सुनिँदै आइरहेको छ। एउटा जुन पार्टीमा बसेर यति लामो समयसम्म तपाईँले काम गरिरहँदाखेरि त्यो एउटा चाहिँ अपेक्षा हो अथवा अरूले त्यो स्वीकार्न खोज्दैछन्?
होइन, यसमा अब धेरै जस्तो सुशीलजीको नेतृत्वमा धेरै महत्त्वपूर्ण कामहरू भए यो अवधिमा। जस्तो उहाँले संविधान निर्माणमा नेतृत्व लिनुभयो, सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यस्तै गरेर चाहिँ नि यत्रो ठुलो भूकम्प आयो, भूकम्पमा पनि चाहिँ नि त्यसलाई समाधान, एउटा राहत इत्यादि काम सफलतापूर्वक सम्पन्न भयो।
पुनर्निर्माणको सम्बन्धमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन सम्बन्ध भयो। त्यसकारण समग्रमा चाहिँ नि उहाँको नेतृत्व असफल भएको होइन, सरकार चलाउन सफल नै भएको छ। अहिले आएर एउटा सेटब्याक भयो, त्यो दुर्भाग्यपूर्ण कुरो हो। तर अब चाहिँ नि अब आम मानसिकता उहाँको फेरि लड्ने इच्छा छ छैन म जान्दिनँ, तर चाहिँ नि अब चाहिँ नि होइन, अब पुरानो नेतृत्व चाहिँ नि होइन, अब नयाँ नेतृत्वको आवश्यकता छ। अब पुरानो नेताहरूलाई चाहिँ नि एउटा गार्जियनको रूपमा रहने भन्ने पनि पार्टीका बिचमा यो धारणा छ। यसै सिलसिलामा मसँग पनि धेरै साथीहरू चाहिँ नि, सांसद साथीहरू पनि, बाहिरका साथीहरू पनि अब भएन, अब नयाँ दृष्टि यो नेतृत्व चाहिन्छ। उहाँहरूको उमेरका कारणले पनि उहाँहरूले धेरै योगदान जे गरिसक्नुभयो चाहिँ नि धेरै गरिसक्नुभयो। अब उहाँहरूको चाहिँ नि गाइडेन्समा नयाँ नेतृत्व अगाडि आउनुपर्छ। तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। अब अनुभवको हिसाबले पनि चाहिँ नि धेरै लामो मसँग प्रशासनिक अनुभव पनि छ र सिनियरिटीको हिसाबले पनि म 14 वर्षको उमेरमा 2021 सालमा जेल गएको, त्यहाँदेखि सुरुवात हो, मेरो लङ इनिङ्स छ।
हजुर।
यद्यपि बिचमा अन्तर्राष्ट्रिय संस्थाहरूमा केही समय काम गर्न गएँ। त्यस कारण यी सबै कारणले गर्दाखेरि चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने साथीहरूको जमात निकै ठुलो छ।
भनेपछि एउटा चाहिँ आधार चाहिँ तपाईँसँग तय भइसकेको छ, जुन एउटा क्षमता चाहिँ तपाईँमा देखिन्छ र त्यो क्षमताले मात्रै काम गर्दो रहेछ नेपाली राजनीतिमा भन्ने त छ नि होइन अझै?
होइन, त्यस कारण क्षमताले मात्रै त, अनुभवले मात्रै काम गर्ने होइन, त्यसको लागि पोलिटिकल सपोर्ट पनि चाहिन्छ, अब पार्टीभित्रको आन्तरिक डाइनामिक्स पनि छ होइन, अनेक अनेक गठबन्धनहरू छन् नि।
हजुर।
त्यसकारण यी सबैलाई विचार गरेर के मैले निर्णय गर्ने, मैले अहिले निर्णय गरिसकेका छैन। तर अब चाहिँ नि अब चुप लागेर बसेर भएन, अब देशलाई साँच्चीकै नयाँ ढङ्गले चाहिँ लानुपर्छ भन्ने कुरोमा चाहिँ नि म आफै मानसिक रूपमा चाहिँ नि सोच्दैछु यसबारेमा। यो बारेमा त अब छलफल भेटघाट अब हुन्छ, केही समय अब अधिवेशनको समय पनि केही बाँकी छ। यसै सिलसिलामा आगामी दिनहरूमा चाहिँ नि नयाँ तय गर्ने कुरो हो।
भनेपछि यो जुन प्रधानमन्त्रीको चयनको जुन घटना घट्यो र त्यो घटनाले पनि त्यो खालको नेतृत्व चाहिन्छ भन्ने लबिङ सुरु भएको जस्तो ठान्नुहुन्छ?
होइन, त्यो यो चयनको कारणले मात्रै होइन, यो चयनको कारणले तिनै नेताको असफलता देखियो। किनभने यो निर्णयमा चाहिँ नि प्रधानमन्त्रीलाई मात्रै दोष लाउने कुरो छैन, आखिर त तिनजना नेताहरूलाई दिए, उहाँहरू तिनैजनाको आफू आफू उठ्ने इच्छा थियो, त्यसकारण समस्या त रहेछ नि।
भनेपछि जो पार्टीभित्र देखिएको जुन खालको दृश्य हामीले देख्यौँ, तपाईँले तिनजना भनेर भन्नुभएको छ, नाम नलिए पनि सबैले बुझ्ने कुरा नै भइहाले। त्यो अरूलाई अगाडि बढाउँदाखेरि लडाउने र आफू उठ्ने प्रक्रियाले गर्दाखेरि यस्तो भयो कि के हो?
अब त्यो चाहिँ नि उहाँहरूले आफैले विश्लेषण गरौँ, म अब अहिले दोष लाउन चाहन्न। तर के भने चाहिँ यो निर्णय चाहिँ नि ठिक थियो ठिक थिएन, अब सबैले जज गरिसके यो निर्णयको बारेमा। अब उहाँको मनसा यसको पछाडि के थियो त्यो उहाँहरूले आफैले एक्सप्लेन गर्ने कुरो हो। तर बिना तयारी चाहिँ नि अलिकति चाहिँ नि काँचो खालको निर्णय निश्चय नै देखियो।
डाक्टर साहब, अब एउटा प्रश्न, जसरी अहिलेको जुन सरकारको गठबन्धन छ यसमा तीनवटा ध्रुवहरू छन्, एउटा नेकपा एमाले, अर्को एकीकृत नेकपा माओवादी र अर्को दल भनेको राप्रपा नेपाल। यी तीन ध्रुव सँगसँगै अरू ध्रुवहरू पनि त्यसमा मिश्रित छन्। के लाग्छ यहाँलाई, जुन सरकार गठन भयो यो सरकारको कामलाई लिएर अहिले नै यसो गर्छ उसो गर्छ भन्नुभन्दा पनि यसले कसरी गर्यो भने चाहिँ अहिलेको समस्या र राजनीतिक समस्या चाहिँ समाधान हुन्छ होला?
मैले त भने मूल कुरो राष्ट्र निर्माण, national interest should comes first. उहाँहरूले फेरि जस्तो कि मैले विगतमा देखेको छु, यो प्रशासनलाई राजनीतिकरण गर्ने अनि सरकारले आफ्नो पार्टीको सङ्गठन विस्तार र सङ्गठन बलियो बनाउने हिसाबले पार्टीका निर्णयहरू गर्ने, नियुक्तिहरू त्यही रूपमा गर्ने, योग्यताको कदर नगर्ने र चाहिँ नि सस्तो लोकप्रियताको पछाडि दौड्ने, राष्ट्रको लङ टर्म दीर्घकालीन हित कहाँ छ त्यो नहेर्ने, यदि हो जो कि विगतमा यस्ता प्रवृत्तिहरू देखा परेका छन् त्यस्ता प्रवृत्ति नै हुने हो भने चाहिँ नि त्यो देशको लागि दुर्भाग्य हुन्छ। त्यसकारण चाहिँ नि यो दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रको हितलाई सर्वोपरि मानेर र उचित ठाउँमा उचित मान्छे र चाहिँ कर्मचारी प्रशासन लगायत नियुक्तिहरूमा चाहिँ दलगत राजनीतिकरणभन्दा माथि उठेर सही निर्णय लिएर एउटा प्यासनको साथ राष्ट्रको लागि काम गर्न उहाँहरू सक्षम हुनुभयो भने त्यो राम्रो कुरो हो, हाम्रो समर्थन हुन्छ। तर त्यसको विपरीत खालका गतिविधिहरू हुन थाल्यो भने चाहिँ यो सरकार सफल हुँदैन, असफल हुन्छ।
जस्तो यहाँले चाहिँ त्यसरी औँलाउनु भयो, जुन विगतमा पनि त्यस्तो क्रियाकलाप नभएका होइनन् भनेर भनिरहँदाखेरि एउटा औँलाले देखाउँदाखेरि अर्को औँला त आफैतिर फर्किन्छ भन्ने जुन उक्ति छ, त्यो उक्ति त तपाईँमा पनि लागु हुँदो रहेछ नि, होइन?
होइन, यो यसमा म केही स्पष्ट गर्न चाहन्छु भने होइन,
कि सरकार बाहिरबाट चाहिँ यो कुरा गर्ने र
मलाई अब हामीभित्र पनि कतिपय कमी कमजोरी भयो होला, म त्यसलाई बिल्कुलै रुल आउट गर्न सक्दिनँ। तर मलाई जहाँसम्म आफ्नो व्यक्तिगत रूपले दाबीका साथ भन्छु, मैले आफ्नो विवेकले भ्याएसम्म म्याक्सिमम् विवेक प्रयोग गर्ने भएछ। दलगत हितलाई मात्रै मैले डेफिनेटली हेरेको छैन। निर्णय लिँदाखेरि, सरुवा गर्दाखेरि, नियुक्तिहरू गर्दाखेरि चाहिँ नि योग्य मान्छे योग्य ठाउँमा बसुन् भन्ने एउटा अभिप्रायले नै मैले त्यो काम गरेको छु। यति भनेर सानातिना कतिपय राजनीतिमा चाहिँ नि विभिन्न प्रकारका दबावहरू पनि हुन्छन्, प्रेसरहरू पनि हुन्छन्। फेरि फलानुले यसो गर्न हुने, तैँले यसो गर्न किन नहुने, अर्कोले चाहिँ नि जथाभावी गरेको छ त्यही हिसाबले। अनि त्यो चाहिँ नि बिल्कुलै म मेरिटको आधारमा काम गर्छु चाहिँ नि भन्ने मान्छेलाई त्यो टिक्नलाई चाहिँ कतिपय ठाउँमा गाह्रो पर्ने स्थिति पनि हुन्छ। त्यस कारण कतिपय ठाउँमा यो भयो होला। तर रिलेटिभली स्पिकिङ, तुलनात्मक हिसाबले भन्ने हो भने हामी नेपाली काङ्ग्रेस यो दलगत राजनीति र सङ्गठनको हिसाबले चाहिँ नि हामीलाई समग्रमा भन्दा अन्य दलहरूको भन्दा हामी धेरै एउटा राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय सोच हामीमा छ।
अब अहिले देखिएको जुन समस्या छ, मधेसवादी दलहरूको जुन माग छ त्यसलाई सम्बोधन गर्नुपर्छ, जुन वार्ता टोली पनि गठन भएको छ, वार्ताको लागि आह्वान पनि भएको छ, यो चाहिँ घरिघरि आह्वान गर्ने एउटा चाहिँ थेगो जस्तो पनि बनिसकेको छ। साँच्चीकै समस्या समाधान गर्ने हो भने चाहिँ अब के गर्यो भने चाहिँ समस्या समाधान होला?
होइन, यसमा त एउटा त जो हाम्रो समयमा हामीले प्रस्ताव, संविधान संशोधनको प्रस्ताव संसदमा लगेको छौँ, त्यसप्रति अहिलेको सरकारले पनि कटिबद्धता जनाउनु पर्यो र त्यसलाई अगाडि बढाउनु पर्यो। एउटा आधार अहिलेका मागहरूको सम्बोधन गर्ने एउटा पक्ष त्यो हो। अर्को पक्ष कतिपय मानवीय कुराहरू छन् जो उहाँले भनिरहनु भएको छ, मानवीय संवेदनशीलताका कुराहरू छन्, त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। मूल कुरो चाहिँ नि ओपन हृदयले अर्को पक्षको पनि जो जायज खालका चाहिँ नि मागहरू छन्, जायज खालका चाहिँ नि अप्ठ्याराहरू छन्, समस्याहरू छन्, त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्नुपर्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
मेरो पनि धन्यवाद नयनजी, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।